आउनु न। हँ?
के आएछु त।
Happy birthday to you.
Birthday gift हो यो।
त्यो जम्मा गर्दै थोरै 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 मिलाउँदै दिँदै गर्नु न। यो उस चाहिँ गाइज, मैले चाहिँ यो उस आँसुले खोलिदिउँ।
Happy birthday.
Hello, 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 hello guys, welcome back to my YouTube channel. It's me Manju Pun. अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक नै छु। अनि चाहिँ म चाहिँ क्याङ आएको छु के माइत, म अनि हस्बेन्डले चाहिँ भित्र खाजा गराउँदै हुनुहुन्छ, भोक लाग्यो भनेर खाजा गर्दै हुनुहुन्छ। अनि आज चाहिँ उहाँको बर्थडे हो आज उहाँको। सो मैले चाहिँ उसलाई चाहिँ थाहा छैन, मैले चाहिँ उसलाई सरप्राइज दिने भनेर चाहिँ केकहरू उताबाट केक सेकहरूको प्लान बनाएर कुस्माबाट गाडीमा आउँदैछ। अनि चाहिँ मैले चाहिँ यहाँ चाहिँ उसलाई केही पनि सिर्फ ह्याप्पी बर्थडे मात्र भनेको छु बिहान। अनि चाहिँ मैले चाहिँ फेसबुकतिर चाहिँ फोटोहरू अपलोड गरिदिएको छैन कि, अनि चाहिँ बिहान हेर्नुभएछ कि को कोले विस गरेछ भनेर हेर्नुभएछ, अनि चाहिँ देख्नु भएन कि। अनि त मलाई त फेसबुकमा विस नि गरेको छैन जाठिनीले रे कि, फेसबुकमा विस नि गरेको छैन जाठिनीले रे कि। मलाई त डेन्जर हाँसो लाग्यो कि। अनि सो उहाँलाई चाहिँ थाहा छैन, मैले चाहिँ उहाँलाई सरप्राइज दिन गइरहेको छु। सुन्नुभयो कि के हो, आउनुभयो त, सुन्नुभयो कि केही छैन। सो उहाँलाई चाहिँ म बेलुका, अहिले चाहिँ काममा धेरै काम छ मेरो, मैले चाहिँ वरमाला बनाउन छ कि, किन भन्दाखेरि भोलि त मेरो मामाको छोराको बिहा हो, त्यही भएर चाहिँ मैले दुबोहरू पनि टिपेको छैन। मैले चाहिँ दुबो बनाएर वरमाला बनाएर लग्न ह। सो मेरो धेरै काम छ, म काममा बिजी हुन्छु। अनि चाहिँ बेलुका चाहिँ म उहाँलाई सरप्राइज दिन्छु। केक आइपुगेको छैन कि अहिले, सो बेलुका चाहिँ म उहाँलाई सरप्राइज दिन्छु। मलाई एउटा क्यामेरा समाइदिनुहुन्छ? एकपटक यता आउनु न त। त्यसो भए उहाँ चाहिँ मेरो हस्बेन्ड। यहाँ आउनु न प्लिज, प्लिज। तपाईँ मेरो बुढा हो नि, एकपटक यहाँ आउनु ल। तपाईँ मेरो बुढा हो नि, एकपटक यहाँ आउनु ल।
अभी तो और नाटक देख लो इसके।
ल, यहाँ रोज फुलेको रहेछ ट्याक्क। यता आउनु न। हँ?
के आएछु त।
Happy birthday to you.
Birthday gift हो यो।
Thank you भन्नु न या। Thank you भन्नु न या।
Thank you.
अरू केही विस?
हँ?
अरू केही विस?
ल, उयो भयो।
ओ।
ल, भयो।
मान्नुहुन्न के, मान्नुहुन्न, क्यामेरामा आउनु मलाई पो लगाइदिनु भयो त गाइस। अनि मैले चाहिँ वरमाला बनाउनु छ। अनि दुबो चाहिँ यहाँ टन्नै रहेछ क्या, यहाँ चाहिँ दुबो टन्नै छ गाइस। मैले चाहिँ अब छिटो छिटो काटेर बनाउँछु। अनि चाहिँ यत्रो लुकी लुकी बनाउनु पर्छ यार, सुन्नुहुन्छ भनेर बुकी बनाउन ट्राई गर्छु है। मैले चाहिँ ओरिजिनल फुल यता फुलहरू हल्का फुलेको रहेछ। सो मैले चाहिँ अब बुके पनि बनाउन ट्राई गर्छु, तर उहाँबाट चाहिँ लुकेर। मलाई यो वरमाला बनाउँदा चाहिँ हेल्प चाहिन्छ। सो मैले चाहिँ उहाँको हेल्प लिन्छु। उता मकैहरू पनि गोड्ने भइसकेछ गाइज, मकै गोड्ने भएछ। हामीले चाहिँ सायद गोडेर जान्छौँ होला बनाउ। हामी चाहिँ हिजो आएको माइत, हस्बेन्ड अनि म। मैले चाहिँ तपाईँहरूलाई हाम्रो बाख्रा पनि देखाउँछु है। हाम्रो बाख्राले चाहिँ पाएको रहेछ कि पाठाहरू। सो अनि यता छ हाम्रो जेठमा पाक्ने आरु, जेठमा पाक्छ यो, एकदम मिठो हुन्छ आरु। सो हाम्रो बाबा चाहिँ घाँस काटेर आउनुभएको छ भर्खर। कता अब खाजा मामा भान्जाले चाहिँ खाजा खाने रे, मैले चाहिँ नखाने, भोक पनि लागेको छैन। प्लस मैले चाहिँ स्पाइसी खानेकुराहरू हल्का बिस्तारै बिस्तारै छोड्दै जान्छु के। सो अनि तल रहेको छ प्याज, मैले चाहिँ त्यो प्याज लगाएर गएको थिएँ नि त। सो प्याजलाई पनि उस गरिदिन पर्छ। भ्याएसम्म यो काम पनि भ्याउँछु म आजै, किन भन्दाखेरि भोलि बिहामा जान छ, पर्सि चाहिँ फेरि म पूजामा जानु छ के। सो म चाहिँ काम छिटो छिटो भ्याउनु पर्छ। पेन्टु ऊ पेन्टु डराउँछ कि क्या छौ? औ पेन्टु यता हेर्दौ त। माथिबाट फेरि अर्को डरायो कि क्या हो? उठ न उठ। हाम्रोमा चाहिँ बाख्रा निकै भएको रहेछ, दुईवटा बोका उसको माउ, यो चाहिँ उताको हो, यता आएछ। हजुर ए हामी चाहिँ यता पनि छ हाम्रो बाख्रा, सेतो सेतो कलरको। यो चाहिँ उसको पाठा चाहिँ यो। यता हाम्रो आरु बोक्रा पनि छ। अनि यो आरु बोक्रा चाहिँ लगभग कहिले फुल्छ हौ, ए कहिले पाक्छ हौ? घेरा लगाइसकेको छ सानो, यत्रो यत्रो घेरा छ। यो चाहिँ कहिले असारमा, सायद असारमा हो कि, असारमा हो कि हो, सायद यो पाक्ने जेठको लास्टतिर या असारमा पाक्छ। अनि चाहिँ यो रहेको छ इस्कुसको बोट, यसको उस पनि साग पनि टिपेर उस तरकारीमा खान सकिन्छ। अनि चाहिँ यसको इस्कुस हामीले चाहिँ गाउँतिर चाहिँ एकदम फालाफाल हुन्छ कि, सो हामीले चाहिँ बाख्रालाई कुँडो बनाएर खुवाउँछौँ। अनि यसको साग चाहिँ मलाई मनपर्छ, यसको मुन्टो चाहिँ तरकारी बनाएर एकदमै मनपर्छ। मेरो हस्बेन्डले उताबाट हेरिरहेको यार। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सागको बिउ राखेको क्या हामीले। सो पाक्ने पाक्ने बेला भएछ, अब पाक्ने पाक्ने बेला भएको रहेछ। अब पाकेर यसको बिउ बनाउँछ। सो फर्स्टमा मैले प्याजको मुन्टो बटार दिनुपर्छ है क्या, त्यो उस ठुलो फुल्छ अरे नि त, ठुलो फुल्छ, ठुलो उस लगाउँछ नि त गानो। सो मैले चाहिँ त्यो बटार्छु। अनि त्यसपछि चाहिँ म दुबो टिप्छु। हस्बेन्ड र बाबुले चाहिँ खाजा खानुहुन्छ। अनि बल्ल स्टार्ट गर्छु त्यहाँ। मैले चाहिँ प्याजको उस गर्न गएँ ल गाइस, प्याज बटार्न गएँ ल। म चाहिँ माइत आएर एकदमै खुसी फिल भएको छ गाइसहरू। त्यो उता राखिदिनु न। ए उतै राखिदिनु नि। बर्थडे बोय के छ हौ हालखबर? अझ त नआएर ह्यान्डसम ह्यान्डसम देखिनु भएछ त हौ। यता हेरिदिनु न, यसो हेरिदिनु न। Hello darling, hello darling.
देखा आपने लापरवाही का नतीजा है।
के म चाहिँ प्याज, यसको प्याजको उस बटार दिन आएको छु के। ठुलो गानो लाउँछ नि त, त्यही भएर चाहिँ मैले यसको गानो बटार दिन आएको छु। यहाँ चाहिँ सिस्नु रहेछ, अस्ति न सिस्नु खोज्दा पाएन, आज भोलि पाएर के गर्नु, अब त मिठो हुँदैन, हिउँदको टाइममा मात्र मिठो हुन्छ कि यो सिस्नु। सो म अब स्टार्ट गर्छु है त। यस्तो गर्ने, यो यस्तो गरेर यसरी बटार दिनुपर्छ कि। तपाईँहरूले चाहिँ मैले प्याज लगाएको भ्लग पनि हेर्नुभयो होला सायद, मैले लगाएर गएको थिएँ। अनि चाहिँ यत्तिको भएको रहेछ, यत्तिको अग्लो भएको रहेछ। सो अब चाहिँ म यसलाई बटारिदिएर राखिदिन्छु। यस्तो यस्तो गऱ्यो भने चाहिँ यसले गानो ठुलो लगाउँछ अरे भन्न सुनेको थिएँ। अनि मैले यो गरिदिनु लागेको छु।
यो लसुनलाई पनि माथि उसमा यस्तो पोको पारिदिने भन्ने ठुलो लगाउँछ अरे भनेर सुनेको छु, तर मैले चाहिँ त्यो ट्राई गरेको छैन। यो प्याज चाहिँ पहिलेदेखि यस्तो गर्ने चाहिँ गरिराखेको हो। हाँसो लगाइदिरहेको मलाई त, हाँसो लगाइदिएर कानमा पानी पारिदिएर मा हस्बेन्डलाई त माया भन्नु नपर्ने हो, तर हामी चाहिँ कस्तो कस्तो त्यो बेस्ट फ्रेन्डवाला हुन्छ नि, त्यस्तो भाइब्स हुन्छ नि बेस्ट फ्रेन्डवालाको, त्यस्तो लाउँछ कि मलाई। ए उहाँले पनि मलाई त यसो गर उस्तो गर हाँसो गर्न खोज्ने खालको के, ट्यापे ट्यापे टाइपको दोस्त हुन्छ नि, त्यस्तै छ कि उहाँको र मेरो रिलेसन। सो मैले उहाँलाई तपाईँ पनि भन्छु, बिचबिचमा तँ पनि भन्छु, तिमी पनि भन्छु, उहाँले पनि त्यस्तै भएर गर्नुहुन्छ। सो उहाँले पनि माइन्ड गर्नुहुन्न, मैले पनि गर्दिनँ। सो मैले चाहिँ प्याज बटार्दैछु। क्यामेरा समातिदिने मान्छे भएन नि त हौ। उसको ढलाइदिएर चाहिँ भए दुइटा चाहिँ चुड्यो कि, सो तरकारीमा हाल्ने हुन्छ। सो मैले चाहिँ यो भ्याएँ, काम भ्याएँ। अब चाहिँ म जान्छु है बर्माला काट्न। अब है बर्माला काट्न जान्छु। घाँसहरू पनि पलाएर रहेछन् कि, अब त घाँसको दुःख हुँदैन। घाँसको दुःख हुँदैन अब। बाबा घाँस काट्न जानुभयो अघि नै। फेरि यो दुधिलो बाख्राले खान्छ मजाले। सबैको बारीमा चाहिँ मकै खन्ने बेला भइसक्यो, अब गोड्ने बेला भइसक्यो, हाम्रो पनि भइसकेको छ। अग्लो अग्लो नै भएको रहेछ। बनाउतिर चाहिँ सानो सानो थियो, यतातिर बनाउभन्दा हल्का उसमा पर्छ नि त, क्याङभन्दा बनाउ हल्का लेक पर्छ। सो उता चाहिँ सानो सानो छ, तर यता चाहिँ अलिक ठुलै रहेछ। ठिकै छ। अब चाहिँ क्याङमा चाहिँ रमाइलो हुन्छ, किन भन्दा अब भूमि पूजा पनि हुने रहेछ। अब कति कति बुले बुले ओ क्यार दियो
चाउचाउ हालेर ल्याइदेऊ त।
मलाई, किनकि पानीले छेपिदिनु हुन्थ्यो र त।
छिटो छिटो।
के भन्नुभयो डार्लिङ? जान्छु जान्छु। गाइज, उहाँले चाहिँ खाजा खाँदै हुनुहुन्छ, मैले चाहिँ उहाँलाई डिस्टर्ब गरेन। उहाँ चाहिँ क्यामेरामा आउनै मान्नुहुन्न क्या। सो म चाहिँ अब यो उस काट्ने, दुबो काट्ने, दुबो काट्ने क्यामेरालाई चाहिँ कता राखौँ हो? मेरो घाँटी चाहिँ खाली खाली छ है आज, चुड्डियो के मेरो सिक्री त। यो हस्बेन्डलाई ह्याप्पी बर्थडे भनेर रोज दिएको, उहाँले त मेरो टाउकोमा पो लगाइदिनु भयो त। सो गाइस, म चाहिँ अब काट्न लागेँ ल। यो तोर उस फेरि यहाँ पनि तोरीको बिउ रहेछ के गाइस, फेरि यो फुट्यो भाइ। ओ भाइ, कस्तो झ्याउ गरेको हो र, किन के मेरो क्यामेरा छेकिदिन्छौ र हो भाइ लोग। अरू भाँडो नपाएर यही ल्याउनु पर्थ्यो भन्नु होला गाइज। मैले जे भेट्टाएँ त्यही लाएँ, तर दुबो चाहिँ एकदम दामी छ के। यो हेर्नुहोस् त, ओहो यो माला बनाउने दुबो पनि उस हुँदो रहेछ के। यो दुबो अनि एउटा अर्को सेम यस्तै हुँदो रहेछ, त्यो भैँसे दुबो भन्ने के, झुकिँदो रहेछ। भैँसे दुबोले चाहिँ माला बनाउनु मिल्दैन रहेछ। भैँसे दुबो चाहिँ यो यसको उस चाहिँ डाँठ चाहिँ पातलो हुन्छ भने भैँसे दुबोको चाहिँ यसको डाँठ पात सबै बाक्लो हुँदो रहेछ क्या। सो उसको कहिलेकाहीँ अलि नचिनेको मान्छे त सायद झुक्किनुहुन्छ, तर यो चाहिँ असली दुबो हो। चढाउने गणेशजीलाई होइन चढाउने अनि माला बनाउने चोखो दुबो हो यो। मजाले उस भर्रै भएको रहेछ कि सो वरमाला बनाउनु ठ्याक्क जुर्यो। गाइज, मलाई ओ भाइ पानी पर्नु लाग्यो। के अरे मलाई चाहिँ यो बिहाको मालाहरू बनाउन अनि उस गर्न चाहिँ एकदमै रमाइलो लाग्छ के। सो मैले चाहिँ फास्ट फास्ट गर्छु ल, पानी पर्यो, पानी पर्न लाग्यो। अनि चाहिँ तल मामाको घरमा चाहिँ यो हाम्रो घरभन्दा निकै टाढा पर्छ कि, लगभग कति घन्टा, आधी घन्टा हिँड्नुपर्छ होला। सो मलाई फेरि बिहानै उठ्न झ्याउ लाउँछ के। मैले चाहिँ उहाँ बेहुलीलाई हल्का साह्रै त होइन, हल्का मेकअप गरिदिन पर्छ, यताउति कपालहरू बनाइदिन पर्छ। सो म चाहिँ बेलुकी जान्छु होला म अनि बाबा अनि हस्बेन्ड चाहिँ भोलि आउनुहुन्छ होला। सो आउनुहुन्छ होला होइन, आउनुहुन्छ। हतार भयो। सो मैले चाहिँ छिटो छिटो गर्न लाग्यो है। पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो। उहाँहरू चाहिँ भोलि आउनुहुन्छ अरे। हस्बेन्डलाई जाऊँ भनेको लजाउनु भयो कि, लाज लाग्छ अरे। ऊ उता। सो गाइज, मैले चाहिँ यति भोरी भरेँ है, पुगेन भने म फेरि आउँछु। हामी चाहिँ उहाँको चाहिँ आफन्त सबमा गइदिनु पर्ने रे, आफू चाहिँ माइत आउँदा चाहिँ लजाउने रे। के हो यस्तो तनाव पीडित पीडित, हामी महिलाहरू पीडित। हस्बेन्डलाई जाऊँ भनेको चाहिँ लाज लाउँछ अरे। माइत आउनुभयो भने चाहिँ त्यही कोठामाको कोठामै बन्द, साथी पाए मात्र निस्किनुहुन्छ न, तर बन्दको बन्द। सो गाइज, म लाग्छु ल। मैले चाहिँ कुकुरलाई खाना दिनु पर्यो। आइज चिची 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 चिची, कसको कुकुर हो यो? चिची आइज।
म त टोइलेट गर्नु लागेको नि, बनाऊ भलक।
के भन्नुभयो?
टोइलेट लागेको नि, टोइलेट गर्नु लागेको नि बनाऊ।
उहाँले चाहिँ भाँडा धुँदै हुनुहुन्छ माइतमा आएर। गयो ल, अहिले मार्नुहुन्छ यार। पानीले छेपिदिएर अघि नै धन्न कानभित्र परेन। हेलो हेलो गाइज, खै त नि भाँडाभित्र ल्याएको।
ए
ए पानी पर्न ला।
कसरी बोकेर ल्याउनु पर्छ?
ल ल ल लाउनु, म सिकाइदिन्छु।
ल जाऊ त, गिराउ यस्तो यस्तो गर्दै जाऊ, जाऊ छिटो।
लाउनु आउनु त, म सिकाइदिन्छु के। हेर्नु त तपाईँ कति सेतो देखिनु भएको, गोरो। ए गोरो केटा आउनु न यता, गोरो केटा। के रिस उठ्ने गर्नुहुन्छ यार, पानीले ढाँट्यो क्या। आउनु त, मलाई हेल्प गर्नुपर्छ अब।
अब जान्छ गिरानमा बल खेल्नु।
ल नि र पानी पऱ्यो है, पानी पऱ्यो है, मलाई हेल्प चाहिन्छ यहाँ।
गयो।
म माला बनाउनु एक्लै सक्न म। माला बनाउनु गएँ। ल गाइज, गाइज मैले चाहिँ स्टार्ट गर्नु लाग्यो ल। ठुलो धागो खोजेको पाएन क्या, सो जे भेट्टायो त्यही। हरियो कलर त मिल्यो, कलर मिल्नलाई, तर यो कतिको बलियो हो। बेब्स
अहिले
बेब्स
मेरो जरुरत भयो भने बोलाउनु।
बेब्स आउनु न यार, कस्तो हो तपाईँ?
यहाँभित्र
भित्र त थोरै न, अँध्यारोमा कहाँ हुन्छ यहाँ,
उज्यालो लाइट पनि।
उज्यालोमा उस गर्नुपर्छ नि त यता।
एकछिन एकछिन त्यही सानो बुन्दै गर न।
पानी पर्न लाग्यो कि बुढा, जानु त बाहिरतिर लुगा छ, लुगाहरू छुट्यो कि?
छुट्याएन उ पर थोकेर त्यसले त नि।
अँ, ल्याएको ल्याएको।
हो त्यो उ पर।
यसलाई फेरि यस्तो गरेर छाड्न पर्छ, मिलाउन पर्छ, अनि बल्ल मात्र बुन्न पर्छ कि धौ हुन्छ एकजनालाई त। गाइज, मैले चाहिँ यो रेडी बनाएँ होइन यिनीहरू, अनि यता साइडमा बनाइसकेँ है। तर यो समातिदिने मान्छे चाहिँ किन आउँदैन भने के बुढो, बेब्स, डार्लिङ, यहाँ आइदिनु न प्लिज के, यहाँ मलाई अहिले ढिलो हुन्छ, म तल जान छ के। यो दुवैलाई यसरी हाल्ने अनि यसले यो दुईटाको बिचमा हाल्ने, अनि चाहिँ यो धागो चाहिँ अलिक मोटो गराउनु पर्छ है। मैले चाहिँ यहाँ नभएर चाहिँ यो पातलो उसले गर्न लागेको। ए चुन्ट्यो क्या हो फेरि? धन्न चुन्टेन यार। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। गाइज, मैले चाहिँ यो दुबो चाहिँ उनेर चाहिँ भ्याएँ। यो उस चाहिँ गाइज, मैले चाहिँ यो उस आँसुले खोलिदिउँ, आँसुले खोलिदिउँ। गाइज, मैले चाहिँ यो
म बाल्दैछु त।
गाइज, मैले चाहिँ यो बर्माला उनेर भ्याएँ होइन। योमा चाहिँ अब उस टाँस्न पर्छ। अब यो चाहिँ यो काम चाहिँ तलै गएर कम्प्लिट गर्छु, किन भन्दाखेरि उस गाडीमा मगाएको आइपुगेको छैन। सो म यो चाहिँ तलै गएर चाहिँ कम्प्लिट गर्छु है। यिनीहरू मिलाउन पर्छ, म तलै गएर गर्छु है गाइज। यहीँ जा। मलाई कति रिस उठाएको ओ निम खोजेको बुढा, मेरो बुढाको आज बर्थडे हो, सो आज म डिस्कस गर्न चाहन्न के बुढो है। लभ you. लात्ती लान्छ मसलालाई। हाम्रो रिस्ता चाहिँ टम एन्ड जेरीको जस्तो छ है गाइज। गाइज, मैले चाहिँ बुके बनाउन भ्याएन के, यो काममा एकदमै बिजी भएर मैले चाहिँ बुके बनाउन भ्याएन। So sorry my husband, I'm so sorry भन्न चाहन्छु। मैले चाहिँ बुके बनाउन भ्याएन। मैले चाहिँ अलरेडी फुल दिइसकेको, त्यही पनि मेरै कपालमा लगाइदिनु भयो। मैले सुन्नुहुन्छ भनेर बिस्तारै बोलेको छु। सो मैले चाहिँ वरमाला पनि एउटा मात्र भ्याएँ कि, हतार हतार हतारमा के हो यो कामै काम। सो मैले चाहिँ एउटा मात्र बनाएँ, एउटा चाहिँ म तलै गएर बनाउँछु। गाइज, मेरो बुढोले मलाई भारी बोकाउनु भयो। 13 रे। हामी चाहिँ तिन पाने लिन गएको ल गाइज, लेसपार रात परिसक्न लाग्यो, त्यही पनि जाँदा खालि डोको चाहिँ मैले बोक्ने, आउँदा भारी चाहिँ उहाँले बोक्ने भनेर चाहिँ हामी जाँदैछौँ। कहिले पुग्ने हो, रात परिसक्न लाग्यो, डर पो लाउँछ कि बाटोतिर। छिटो आउनु न यार, म खालि हुनुभएको छ, मभन्दा ढिलो हिँड्नुहुन्छ, त्यही भएर मोटाउने होइन के गाइज। हेलो
न।
गाइज, पालो उसको बोक्ने पालो आयो है। ल मैले तपाईँलाई देखाएको छैन क्या, म आफै गर्छु। हामी चाहिँ लेसपार गाउँमा पुगेर पनि फर्कियौँ। रात पर्न लागेको कारणले गर्दा चाहिँ मैले भिडियो लिएन कि त्यहाँ पुगेको फर्केको मात्र लिएको। सो हामी चाहिँ लेसपरबाट चाहिँ भर्खरै मात्र हिँडेका छौँ। मैले चाहिँ यस्तो सानो सामान बोकेको छु। उहाँले चाहिँ भोलि हाम्रोतिर त उस चल्छ नि त रक्सी भोजभतेरमा, सो उहाँले चाहिँ त्यो बोक्नु भयो। म चाहिँ टुनु टुनु अगाडि अगाडि आइरहेको छु। अघि चाहिँ मलाई चाहिँ खाली डोको बोकाउनु भयो, अहिले चाहिँ उहाँले भारी बोक्नु भएको छ। सो हामी चाहिँ लेस्पर गाउँ क्रस गर्ने क्रममा छौँ। सो हामी सरप्राइज दिने कहिले हो? सो हामी चाहिँ काजलको घरमा सानो सानो मामाको घरमा जान्छौँ। अनि काजल, अङ्किता अनि म, मामाहरू तल जान्छौँ मामाको घरमा, बिहा हुने घरमा। अनि बाबा अनि मेरो हस्बेन्ड चाहिँ भोलि आउनुहुन्छ, भोलि बिहानमा। मेरो चाहिँ तल काम छ, सो म चाहिँ छिटो जानुपर्छ कि। यतातिर चाहिँ कुचो कुचो रोप्नु भएको छ। यो कुचोले चाहिँ यो उस भत्किनबाट जोगाउँछ अरे कि, त्यही भएर चाहिँ सबै अब यो यता चाहिँ अफ रोड छ नि त, सो डिलभरि रोप्नु भएको छ। हामीले यतातिर त हामीले पढ्ने टाइममा चाहिँ थिएन, उता उता थियो। अहिले चाहिँ यतातिर पनि उसो गर्नुभएको रहेछ। अनि 2 वर्ष हिँडेर स्कुल गएको चाहिँ ए के गरिदिएको त्यस्तो छ्या। 2 वर्ष हिँडेर गएको याद चाहिँ ताजा भए जस्तो। त्यो दुःख चाहिँ म कहिल्यै बिर्सिँदैन के जिन्दगीमा।
खाँदै खाँदै जानुपर्छ कि।
सो स्कुल पढ्ने टाइममा चाहिँ म लेसपार एक्लै पनि आउन सक्थेँ।
एक बोतल खाँदै खाँदै जानुपर्छ कि 10 बोतलमा 11 बोतल
तर अहिले चाहिँ सबै पुरै खाइदिनु न ल, पुरै खाइदिनु न ल, 10-11 बोतलै खाइदिनु न।
सबै।
अनि चाहिँ अहिले चाहिँ मलाई डर लाग्छ कि, किन भन्दा नहिँडिराख्दा चाहिँ अलिक फेरि डर लाग्दो रहेछ। स्पेसल्ली चाहिँ त्यो स्नेक सर्पहरूसँग मलाई एकदमै डर लाग्छ कि, त्यही भएर चाहिँ मेरो बुढाले त अगाडि अगाडि फालेर जानुभयो यार। सो म पनि फास्ट फास्ट हिँड्छु, किन भन्दा अब रात पर्न लागेको छ नि त, लगभग लगभग अब रात पर्न लागेको छ। सो मलाई डर लाग्छ कि, त्यही भएर चाहिँ मिस गरिरहेको छु सबै साथीहरूलाई। 9-10मा सँगै पढेको साथीहरूलाई म एकदम मिस गरिरहेको छु। सो गाइस, म चाहिँ अलि म पुगेर बनाउँछु ल, किन भन्दा हामी एकदम छिटो हिँड्नु पर्ने हुन्छ कि, रात परिसक्यो नि त, अनि डर लाग्छ नि त, त्यही भएर। गाइस, हामी चाहिँ अब सरप्राइज दिने ल।
ह्याप्पी बर्थडे भन्छ।
ए happy birthday.
Happy birthday, happy birthday.
Thank you भन्नु न यार।
किन सरप्राइज नि पर्न?
थाहा भइसक्यो रे बाहिर।
भन्नु त थाहा।
बाबा आउनु हजुर।
Happy birthday.
चक्कुले खाने।
मान्दोला नि।
योमा चक्कु थिएन। ए।
म त्यो आँखा ढाकेर ढाक्दै थिएँ त, जसले पनि थाहा पाएको।
आउनु।
मैले त कहिले पनि काटेको थिइनँ, आज काट्ने।
ल।
ल, ठिक हो।
ताली ठोक।
बाबा आउनु भित्र।
ल।
विस माग्नु भयो। Happy birthday to you.
Happy birthday to
आऊ के?
आइसक्यो दाइ।
कानुनी जान्दिनु नै के र।
खै म त कहिले पनि काटेको छैन क्या।
दाइनेले काट दाइ।
टेन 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 ten.
कतिको घि लाउनु ह्याप्पी बर्थडेको।
ल यति बजाउँ।
खुसी आऊ भित्र, आऊ भित्र आऊ।
त्यसै नि छक्कै परेछन् बाहिर।
अलिक टाउको देखाउनु।
ए खै खाएको रे ल के के लाउने र मैले त।
Happy birthday.
गाइज, म चाहिँ तल मामाको घरमा पनि आइपुगेँ। आइपुगेर पनि माला बनाइसकेर पनि रेडी भइसक्यो। अब यो मैले चाहिँ यो मालालाई चाहिँ छानामाथि राख्छु कि राति उसो हुँदाखेरि यो ओइलाउँदैन नि त, सो मैले चाहिँ यहाँ राखेँ। अनि चाहिँ भित्र चाहिँ बेहुलीलाई मेहेन्दी लगाउने प्रोग्राम भइरहेको छ। म पनि त्यहाँ जान्छु अब, अनि मैले पनि लगाउँछु। गाइज, मैले चाहिँ यो माला चाहिँ मैले रेडी गरेको ल गाइज, माला रेडी भइसक्यो। यो छानामाथि राखेको छु कि ओइलिन्छ नि त, सो यहाँ राख्यो भने हरियो हुन्छ। हल्का पानी छरेर चाहिँ मैले यहाँ राखेको छु। अनि चाहिँ यतातिर चाहिँ चप्पल, उता उतातिर के खेल्दैछन् गाइज। यहाँ चाहिँ मेहेन्दी प्रोग्राम हुँदैछ। हेलो, यता हेर्नुहोस्।
हाम्रो नयाँ गरिदिनु कि अघि हातको।
हाम्रो बेहुली यतै, हाम्रो बेहुलीलाई चाहिँ अङ्किता पुनले यहाँ मेहेन्दी लगाउँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ।